हेलो एभ्रिवान, नमस्ते। सो आज हामी फेरि डे 11 को क्लासमा आइसकेको छौँ। आज चाहिँ हामी फ्लो कन्ट्रोल जुन भन्छ नि, त्यसको एउटा पार्ट जस्तै ट्रान्सफर स्टेटमेन्टको बारेमा हेर्छौँ। हामीले कन्डिसन स्टेटमेन्ट हेरिहाल्यौँ, हजुरहरूलाई याद छ नि, if, if else, एलिफवाला हेऱ्यौँ, त्यसलाई कन्डिसन स्टेटमेन्ट भन्छ होइन। यो सबै फ्लो कन्ट्रोलको अन्तर्गत पर्छ है, मतलब फ्लो कन्ट्रोलको सब पोइन्टहरू हो भने जस्तो भन्न। पाइथनको फ्लो कन्ट्रोलमा कन्डिसन स्टेटमेन्ट पर्छ, ट्रान्सफर स्टेटमेन्ट पर्छ र आइटरेटिभ स्टेटमेन्ट पर्छ है। त्यो पनि हेऱ्यौँ हामीले, फर र वाइल है, लुप भनेर हेऱ्यौँ नि जुन कुरालाई होइन। अब ट्रान्सफर स्टेटमेन्टहरू हेरौँ। ट्रान्सफर स्टेटमेन्टभित्र चाहिँ ब्रेक, कन्टिन्यू, पास पर्छ है। अब यसले चाहिँ के के काम गर्छ त भनेर हामीले एउटा बेसिक कुरा, यसको डेफिनेसन, एउटा बेसिक इक्जाम्पलहरू त हामीले थ्योरिटिकल स्टाइलमा हेरिहाल्यौँ होइन, भिजुअल एक्सप्लेन पनि हेऱ्यौँ होइन। अब अलिकति रियल लाइफ सिनारीसँग इक्जाम्पल मिल्दोजुल्दो हेरौँ न होइन। अझै यो पनि त्यति धेरै मिल्दोजुल्दो त होइन, तर अब अहिले बुझ्नलाई म यसमा फेरि एउटा सिम्पल प्रोग्रामहरू गराउँछु होइन, जुन चाहिँ एकदम रियल सिनारीसँग म्याच हुन्छ। जस्तै यो ब्रेक, कन्टिन्यू, पास युज हुन्छ, if else use हुन्छ, फर वाइल युज हुन्छ। हामी सानो प्रोग्राम बनाउँछौँ होइन, कुनै बेला फर वाइल युज गर्ने, कुनै बेला वाइल लुप युज गर्ने, सिम्पल केसहरू बनाउँछौँ है त। पछि फेरि अहिले एकदमै एउटा इक्जाम्पल हेरौँ। जस्तै सिम्पलमा भन्नुपर्दा पहिला डेफिनेसन हेरौँ। ब्रेक किवर्डले चाहिँ के गर्छ भन्दा एउटा लुप कन्ट्रोल स्टेटमेन्ट हो होइन। मेनली यो चाहिँ फर लुपहरूमा लाग्छ, वा फर लुप वाइल लुपमा पनि लाग्छ। अहिले हामी फर लुपको इक्जाम्पल हेरौँ बुझ्नलाई मात्रै। लुप कन्ट्रोल, कुनै पनि लुप चल्छ भने त्यसलाई कन्ट्रोल गर्ने स्टेटमेन्ट हो होइन। ब्रेकले चाहिँ के गर्छ भने स्टप the loop completely गर्छ कि। जस्तै कुनै लुप चलिरहेछ होइन, 1देखि 5सम्म प्रिन्ट गर्नु छ, 4 भेटेपछि स्टप गर भने चाहिँ उसले 4मै स्टप गरिदिन्छ, 5 प्रिन्ट हुँदैन। त्यसरी बुझौँ अहिलेलाई। कन्टिन्यूले के गर्छ भन्दा स्किप गर्छ है। 1देखि 5 प्रिन्ट हुँदैछ, 4 भेटेपछि स्टप गर भन्दा उसले 4 चाहिँ स्किप गरिदिएर 5 चाहिँ प्रिन्ट गर्छ फेरि है। 1 2 3 5 यसरी प्रिन्ट गर्छ। पासले केही पनि गर्दैन, एउटा प्लेस होल्डर स्टेटमेन्ट, डज nothing. म अहिले इक्जाम्पल देखाउँछु। अब रियल लाइफ इक्जाम्पल हेर्नु पर्दा सपोज भनौँ न, ब्रेकको हेरौँ है त, ब्रेक स्टेटमेन्टको। अब cashier is scanning item. Cashier जुन हुन्छ नि हाम्रो, अब जस्तै भाटभटेनीमा नि हुन्छ होइन, क्यासियरहरू जुन बारकोड स्क्यान गर्छ नि, उनीहरूले स्क्यान गर्ने आइटम स्क्यान गर्छ, तर स्टप त्यो बेला स्टप होस् इफ कुनै पनि ड्यामेज आइटम फाउन्ड हुँदा है। ड्यामेज आइटम कसरी फाउन्ड हुन्छ त? एक्सपायरी डेट अनुसार। र अहिले हामी एक्सपायरी डेटहरूको कोडहरू केही पनि नहानिकन अहिले हामी सिम्पल एउटा आइटमलाई ड्यामेज मानौँ अनि त्यहाँ गएर स्टप गरेर हेरौँ है त। म एक्सपायरी डेटहरू पनि तपाईँलाई सिकाउँछु, पछि सिम्पल प्रोग्राम बनाउँछु है। अहिले हेरौँ, जस्तै आइटम्सहरू छ अरे हामीसँग होइन, हामी लिस्ट बनाउँदैछौँ है। लिस्ट कसरी बनाउँछौँ? यो हामी स्क्वायर ब्राकेट राखेर बनाउँछौँ होइन। मिल्क आइटम छ अरे, त्यसपछि हामीसँग ब्रेड छ अरे, त्यसपछि हामीसँग एग छ मानौँ। त्यसपछि यसलाई जुसलाई हामी ड्यामेज मानौँ है। एकछिन ड्यामेज जुस जसको एक्सपायरी डेट चाहिँ कटिसकेको थियो अरे, तर क्यासियरलाई थाहा नहुन सक्छ, त्यही भएर म्यानेजर अथवा डेटा एनालिस्टले चाहिँ योभन्दा उताको डेट आयो भने त्यसलाई एक्सपायर मान भन्नु उसले पहिल्यै प्रोग्राम कोड गरिदिएको हुन्छ है। जुन बेला ड्यामेज आइटम भेटिन्छ त्यो बेला स्टप गर्ने अनि डेटा एनालिस्टलाई कुरा गर्ने, मेरो लुप स्टप भयो भनेर डेटा एनालिस्टले त्यो चाहिँ रेकर्डमा राख्छ आफ्नो है। यतिलाई हामी एकछिन लिस्ट मानौँ है त, लिस्ट घुमाइदिउँ, लिस्ट भयो हाम्रो। अब हामी फर लुप लौँ, फर आइटम इन आइटम्स, यो हामीले पहिला पढिसक्यौँ है कसरी गर्ने र यसलाई के भन्छ पनि पढिसक्यौँ। म क्विज राखिदिन्छु तपाईँहरूलाई, त्यो प्र्याक्टिस गर्नु। If item, यो पनि पढेछौँ हामीले है, यसलाई के भन्छ? इक्वल टु भन्छ होइन। हाम्रो उसमा पढेको थियौँ हामीले, अपरेटरमा पढेको थियौँ नि होइन। डी जुस भेट्यो भने है के गर्ने त? प्रिन्ट गर्ने है, स्टप गर्ने र के भन्ने? स्टप ड्यामेज आइटम फाउन्ड भनिदिने जुस भेट्यो भने है। अब चाहिँ ब्याक स्पेसमा जाउँ, अरू आइटम अलिअलि माथिको आइटम त प्रिन्ट हुनै पर्यो, त्यो त प्रिन्ट गरौँ न होइन। प्रिन्ट आइटम पहिले काम गर्छ गर्दा हेरौँ है, पहिला एकछिन कता इरर पनि आउन सक्छ नआउन सक्छ, लाइभ गर्दैछु म। इरर आयो है, वार्निङ यहाँ भयो नि त, ब्राकेटै क्लोज गरेको थिएन होइन। र अब हेर्नु, मिल्क प्रिन्ट भयो, ब्रेड प्रिन्ट भयो, एक प्रिन्ट भयो, स्टप ड्यामेज आइटम फाउन्ड भन्यो, डिजुस पनि प्रिन्ट भयो, राइस पनि प्रिन्ट भयो। किन अहिले सबै प्रिन्ट भएको छ? किन हामीले कुनै पनि अहिले यहाँ हामीले ब्रेक स्टेटमेन्टहरू लगाएको छैनौँ हो। एकछिन मैले यहाँ ब्रेक लगाइदिएँ भने के हुन्छ भनेर है त, केही चेन्ज हुन्छ कि हुँदैन? अब हेर्नु, मिल्क प्रिन्ट भयो, ब्रेड प्रिन्ट भयो, एग प्रिन्ट भयो, डी जुस चाहिँ हामीले ड्यामेज आइटम आएको थियौँ, जुन दिन डी जुस फाइन्ड गर्यो ब्रेक भयो, लुप स्टप भयो, त्यसपछि केही पनि प्रिन्ट भएन। अब क्यासियरले के गर्छ, डेटा एनालिस्टलाई गएर भन्छ मेरो लुप स्टप भयो जुसमा आउँदाखेरि। अब डेटा एनालिस्टले के थाहा पायो त, ल जुस चाहिँ एक्सपायर भएको रहेछ, अथवा क्यासियरले के थाहा पायो जुस चाहिँ एक्सपायर भएको, उसले रेकर्ड राखेको कुरालाई कि है, एक्जाम्पलको लागि नर्मली यो बुझ्नुभयो। ब्रेक स्टेटमेन्टले के गर्छ, जहाँसम्म ब्रेक स्टेटमेन्ट लागू हुँदैन त्योसम्म प्रिन्ट हुन्छ। जुन बेला ब्रेक स्टेटमेन्ट युज हुन्छ अथवा कन्डिसन भेट्छ, इस्यु भेट्छ, त्यो त्यसपछि जुन जुन आइटम छ त्यो प्रिन्ट हुँदैन है। म एउटा डेफिनेसन जस्तो सिम्पलमा लेखिदिन्छु, यहाँ लेख्न मिल्यो भने ओके, कमेन्ट दिएर लेखिदिन्छु है त। Break is use to terminate, terminate भनेको इन्ड है, end the loop when critical condition occur है। कुनै पनि क्रिटिकल कन्डिसन आउँदा ब्रेक स्टेटमेन्ट स्टप हुन्छ है त, टर्मिनेट हुन्छ, एन्ड हुन्छ। यसरी बुझ्नु। अब कन्टिन्यू छ है, कन्टिन्यूमा के एक्जाम्पल, टिचरले चाहिँ असाइनमेन्ट को कोले सबमिट गर्यो भनेर आज चाहिँ उसले जो जो स्टुडेन्टले सबमिट गर्छ सबमिट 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 भन्ने राख्दैछ, अथवा जो स्टुडेन्ट एब्सेन्ट छ उसको सबमिसन चाहिँ अब एब्सेन्ट भएको स्टुडेन्टको त असाइनमेन्ट सबमिटै भएन होइन, आएर बुझाउँदै बुझाएन, त्यही भएर अटोमेटिक त्यहाँ चाहिँ सबमिट भएन भन्न खोज्ने एउटा रेकर्ड बनाउँदैछ उसले सपोज है। जस्तै स्टुडेन्ट्सहरू छ अरे होइन, स्टुडेन्टमा फेरि लिस्ट बनाउँ हामी एउटा है, लिस्ट जस्तै राम छ, एकछिनलाई हेर्नु है, स्ट्रिङलाई झन् डबल ब्राकेट हाल्नुपर्छ, फेरि रङ हुन्छ हरि छ। अब कोही स्टुडेन्ट एब्सेन्ट छ, त्यही भएर एटेन्डेन्समा एब्सेन्ट लेखाएको थियो है, एकछिनलाई एब्सेन्ट र प्रेजेन्टमा चाहिँ नामै लेखाएको थियो है, नचुकिनु। अहिले असाइनमेन्टको लागि सबमिसनको लागि चाहिँ उनीहरूले। अर्को चाहिँ एकछिनलाई स्याम छ, लिस्ट क्लोज, लिस्ट रन गरौँ, लिस्ट रन छ, लिस्ट ठिक छ है। अब फर स्टुडेन्ट, फेरि फर लुप लगायौँ, स्टुडेन्ट्स है, कोलन दिन्छ जहिले पनि होइन, इफ हो स्टुडेन्ट त्यही गर्नु पर्यो, एब्सेन्ट हो होइन, ए फर लुपमा त हामी लाउँछ, फर लुपमा लाउँछ एब्सेन्ट। अब चाहिँ कन्टिन्यू लाउँ है त, के हुन्छ कन्टिन्यू हेरौँ है, कन्टिन्यू प्रिन्ट असाइनमेन्ट रिसिप्ट, मैले यहाँसम्म स्ट्रिङ माने है, त्यसपछि मैले स्टुडेन्ट नै लेख्छु यहाँ है, किनभने स्टुडेन्टको नाम प्रिन्ट गर्नु छ मलाई, त्यो भएर जो जो स्टुडेन्टको नाम छ त्यो स्टुडेन्टको नाम प्रिन्ट गर्नु छ मलाई है, त्यही भएर मैले यो लेखेको। हेर्नुहोस्, असाइनमेन्ट रिसिप्ट अफ राम हो, असाइनमेन्ट रिसिप्ट अफ हरि हो, एब्सेन्ट स्टुडेन्टको नाम स्किप गर्यो यसले है, कन्टिन्यू गर्यो, त्यसपछि श्याममा गयो, असाइनमेन्ट रिसिप्ट अफ श्याम। बुझ्नुभयो डिफ्रेन्स? ब्रेक भएको भए यो एब्सेन्ट देख्न साथ स्टप गरिन्थ्यो, लुपै स्टप हुन्थ्यो, तर कन्टिन्यूले के गर्यो, जुन कन्डिसन त क्रिटिकल पर्यो त्यसलाई चाहिँ स्किप गरेर अर्को कन्डिसनमा कन्टिन्यू गर्यो है त। यसरी बुझ्नु। अब पास केही पनि होइन, पास कस्तो हो भने तपाईँहरूले कुनै प्रोग्राम लेख्दै हुन्छ, कुनै कोडिङ गर्दै हुन्छ अरे आफ्नो होइन, त तपाईँहरूलाई आज अब के कोडिङ गर्ने, त्यसमा के लेख्ने, त्यसमा के कन्डिसन दिने थाहा भएन। सपोज मैले भन्नु खोजेको यहाँसम्म तपाईँहरूले लेख्नुभयो होइन, यहाँसम्म तपाईँहरूले लेख्नुभयो र तपाईँको सिनियर स्टाफले अब यसपछि कसरी त कन्टिन्यू गर्ने कि केही कुरा प्रिन्ट गर्ने कि हामी के गर्ने सर भनेर त्यो तपाईँहरूलाई थाहा भएन, कन्टिन्यू युज गर्ने कि ब्रेक युज गर्ने कि थाहा भएन। तपाईँहरूले ठिकै छ म भोलि मेरो सिनियर प्रोग्रामरलाई सोध्छु भनेर पास गरिदिनु पऱ्यो है। एकछिन केही नगर्नु है त, ल पास पनि लेख्नु यत्तिकै छोडिदिनु पऱ्यो, रन गर्नु पऱ्यो। इरर आयो हो, तपाईँ होइन इरर किन ल्याउने, मलाई मेरो प्रोग्राममा इरर आउन मन छैन किनभने म भोलि सोध्दैछु सिनियर प्रोग्रामरलाई भन्छ कुनै पनि कुरालाई पास लेखिदिनु, यो कुरा इरर आउँदैन है। भोलि आएर तपाईँ यहाँ फेरि कोड कन्टिन्यू गर्न सक्नुहुन्छ है त। ल यही हो है त, पास ब्रेक कन्टिन्यू स्टेटमेन्टको यही हो। हाम्रो चाहिँ पाइथनको फ्लो कन्ट्रोल सक्यो, हामीले थ्योरी पनि हेऱ्यौँ, प्र्याक्टिकल पनि हेऱ्यौँ। अब हामी आज या भोलिमा एउटा सानो प्रोग्राम पनि बनाउँछौँ है त्यसको बारेमा। र आजलाई यति नै हो। Thank you, comment, subscribe है सबै गरिदिनु होला, सेयर गरिदिनु होला कसैले पढ्न खोज्नु भएको छ भने। Thank you so much.